नमस्कार, निर्वाचन महासंग्राम ग्राउण्ड जिरोमा हामी तपाईहरुलाई स्वागत गर्दछौँ र यति बेला प्रदेश नम्बर 1 अन्तर्गत झापाको गौरादह नगरपालिकामा रहेका छौँ र यहाँका मतदाताहरूले स्थानीय निर्वाचनमा चुनिएका जनप्रतिनिधिले कतिका राम्रा काम गरे र अब आउँदो जुन जनप्रतिनिधि छन् उनीहरूले कस्तो खालको अपेक्षा गरेका छन्, हामी उहाँहरूसँगै प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। यसपटकको जुन निर्वाचन छ, तपाईले कस्तो खालको जनप्रतिनिधिहरूबाट अपेक्षा गर्नुभएको छ?
हाम्रो चाहना के भने एकदम तल्लो वर्गका ग्रास लेभलका जनताहरूको हरेक समय सुख दुःखमा साथ दिने, काहीँ पिर मर्का पर्दा होस् अथवा काहीँ त्यस्तो केही दुर्घटना हुँदा होस् अथवा सुत्केरी समस्या, यस्ता यावत बिरामी समस्या यस्ता परेको बेलामा तुरुन्त बोलाएको ठाउँमा तुरुन्त आउने, त्यहाँको समस्या के हो त्यसलाई समाधान गर्ने खालको व्यक्ति चाहिएको छ। र राजनीतिक दलहरूको विगतमा हामीले यत्रो समय हेऱ्यौँ, उहाँहरूले तल्लो वर्गका जनतासँग कुरा सुन्ने, राय लिने अहिलेसम्मको राजनीतिक भिजन देखिएन। उहाँहरू एउटा कोठे राजनीति गर्नुहुन्छ, राम्रालाई होइन हाम्रालाई ल्याउने प्रवृत्ति देखिएको छ। यसको अन्त्य गर्नको लागि हाम्रा आफ्ना मान्छे होइन, राम्रा मान्छे ल्याउनुपर्छ भन्ने मेरो चाहना छ।
हस्, धन्यवाद। यसपटकको जुन स्थानीय निर्वाचनमा जुन जनप्रतिनिधिहरूले तपाईले सोचे अनुरूपको काम गर्न सके?
अब खासै अगाडि त त्यस्तो मलाई सके जस्तो लाग्दैनन्, किनकि पहिलो नम्बरमा गौरादहमा चामल गाडिएको छ। हामीलाई यस्ता नेता चाहिँदैनन्। हामीलाई गाड्ने होइन, हामीलाई सुख बाँड्ने, सेवा बाँड्ने हामीलाई नेता चाहिएको छ। हामीलाई शासन गर्ने नेता होइन, सेवक भनेर आउने नेता हामीलाई चाहिएको छ। धन्यवाद।
हस्, धन्यवाद। अघिल्लो जुन यहाँ गौरादह नगरपालिका अन्तर्गत तपाईलाई कतिको विकास भए जस्तो लाग्छ?
विकास भएको छ, तर विकास सँगसँगै त्यसमा असन्तुष्टिहरू पनि धेरै छन् हैन। जनताले जुन रूपमा सोचेका थिए, जुन आश्वासनहरू पाएका थिए, त्यो किसिमको विकास चाहिँ भएको छैन। त्यसमा धेरै जनगुनासोहरू भएको पाइएको छ र त्योभन्दा पनि अहिले चाहिँ अलिकति मान्छेले फरक ढङ्गले, मान्छेले अलिकति व्यक्तिको मुद्दाहरू, इस्युहरू र उसको सम्पूर्ण कुराहरू विचार गरेर मात्र अहिले चाहिँ मान्छेहरूले भोटिङतिर लाग्छन् कि भन्ने मलाई अपेक्षा लागेको छ। र सचेत पनि धेरै भइएका छन्, अहिलेको नागरिकहरू धेरै सचेत भएका छन् र रिजल्ट पनि केही पहिलाभन्दा अलिक फरक आउला कि भन्ने आशमा छ।
धन्यवाद। र यसपछिको कार्यक्रमको लागि अगाडि बढाउन म साथी संवेग बस्नेतलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आजको ग्राउण्ड जिरो हामी झापाको गौरादह नगरपालिकाबाट प्रस्तुत गरिरहेका छौँ। यहाँ अन्य महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूले यहाँका समस्याहरूलाई कसरी लिनुभएको छ, यो निर्वाचनमा कस्ता उम्मेदवारलाई विजयी गराउन गइरहनु भएको छ अथवा यसैका जनप्रतिनिधिले के कस्ता काम गरे तीप्रति उहाँहरूको धारणा के छ, यिनै विषयमा कुराकानी गर्न चाहन्छौँ। यहाँ एकजना मतदाता हुनुहुन्छ, उहाँलाई म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु।
म फणिन्द्र धमला, गौरादह नगरपालिका वार्ड नम्बर 4 मजुवा।
जस्तो तपाईँले हेर्दा यहाँका जनप्रतिनिधिले के कस्ता काम गर्नुभयो यसैका, होइन, अब कस्ता जनप्रतिनिधि निर्वाचित हुनुपर्छ, तपाईँलाई के लाग्छ?
यो विगतमा हाम्रो स्थानीय तह भनिन्थ्यो, अहिलेको यो तपाईँको स्थानीय सरकार भनेर आइसकेपछि यिनीहरूले अनुभव त्यो नभइरहेको, सरकार चलाउने अनुभव नभइरहेको अवस्थामा अनुभवमै चाहिँ यो समय खेर गइरहेको छ। अब अहिले हाम्रोभन्दा पनि राम्रो जनप्रतिनिधि हामीले चाहेका छौँ। खास गरेर चाहिँ अहिले देशभरिबाट तपाईँको चाहिँ लोकतन्त्रमा आस्था राख्ने दल आदि चिन्तन भइसकेपछि समग्र रूपमा गठबन्धन गरेर चाहिँ एउटा शक्तिलाई जो देश विकासको लागि सङ्कल्प गरेर हिँडेको छ त्यसलाई परास्त गर्नको लागि एउटा गठबन्धन, महागठबन्धन गरेर हिँडिरहेको छ। त्यसलाई परास्त गरेर नेकपा एमालेको विजय जबसम्म गरिँदैन तबसम्म यो मुलुकमा दिगो विकास
त्यसले महत्त्व राख्दछ। त्यसैले कस्ता जनप्रतिनिधि आउनुपर्छ, कुन पार्टीका भन्दा पनि कस्ता जनप्रतिनिधि आउनुपर्छ?
तपाईँले
यो चाहिँ के छ भने गौरादह नगरपालिका ग्रामीण पूर्ण चाहिँ ग्रामीण भेगको नगरपालिका, यहाँ चाहिँ तपाईँको 70 एबोभ जनताहरू चाहिँ कृषिमा आधारित होइन, त्यसलाई समेट्ने खालको, जनताको मनोभावना बुझ्ने खालको, अब भौतिक पूर्वाधारको हकमा त सडक बाटाघाटा पुल मात्रै पनि विकास अहिले त्यसरी मात्रै मान्छेले सोचिरहेको छन्। यहाँ चाहिँ तपाईँको कृषिमा आधारित हाम्रो त बिल्कुल यो ग्रामीण इलाका छ नगरपालिका, टोटली ग्रामीण इलाका भएको कारणले गर्दा यहाँको कृषि उपजलाई बजार व्यवस्थापन गर्ने कुरा, पशुको नस्ल सुधार गर्ने कुरा, शिक्षा स्वास्थ्यका कुरा, सामान्य रोजगारका कुरा होइन, मलबिउका कुराहरू, यस्तो खालको भावना बुझ्ने खालको प्रतिनिधि चाहिँ जनतालाई चाहिएको छ।
यसैका प्रतिनिधिले यस्ता कामहरू गरे त?
होइन, यो तपाईँको मैले अघि पनि भने, फेरि दोहोरियो होला, यो चाहिँ पहिला स्थानीय तह भनिन्थ्यो, अहिले स्थानीय सरकार भनियो। सरकारमा आउने जुन अहिलेका जुन चेहराहरू थिए तिनीहरूले यो अनुभव गर्दैमा समय खेर फालेर गए, आएनन्। यो कुरो ध्रुव सत्य कुराहरू। गौरादहकै हकमा यहाँ चामल काण्डदेखि हरेक काण्डहरू, यस्ता काण्डै काण्डले चाहिँ यो गौरादह चाहिँ चिलिम भइसकेको अवस्थामा छ। अब चाहिँ त्यसो हुनु हुँदैन। अब चाहिँ जनताको मनोभावना बुझ्ने खालको, जनतालाई शासन गर्ने होइन, जनताको सेवक बनेर आउने खालको जनप्रतिनिधिहरू गौरादहले आश गरेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। भन्दै हुनुहुन्थ्यो कि शासक होइन जनताको सेवक बनेर आउने जनप्रतिनिधिको खाँचो छ यो गौरादह नगरपालिकाको लागि। यहाँ एकजना सँगै महानुभाव हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम गोविन्द कँडेल, घर गौरादह 1, यहीँ स्थानीय बासिन्दा।
जस्तो यहाँका खास समस्याहरू के के छन् गौरादह नगरपालिकामा?
गौरादह नगरपालिकामा विगत 5 वर्षको स्थानीय निकायको निर्वाचन पछाडि धेरै कुराहरू जुन जन अपेक्षा थियो त्यो अनुसार नभएको व्यापक जनगुनासो त स्थानीय तहमा आइसकेको छ। र पनि यहाँको स्थानीयहरूले साबिक महारानी झोडा गाविसको क्षेत्रमा रहेको धनीपूर्जाको नक्साको समस्या यो चाहिँ एउटा प्रमुख मुद्दाको रूपमा विगत लामो समयदेखि रहँदै आएको र आजसम्म पनि पटक पटक सरकारको नेतृत्वमा सबै राजनीतिक पार्टी पुग्दा पनि समाधान नभएको अवस्थामा आज पनि महारानी झोडा, साबिक महारानी झोडा 4 र 5, हालको गौरादह नगर सरी साबिक महारानी 9 महारानी झोडा र हालको गौरादह 4 र 5 मा चाहिँ धनी पूर्जा र नक्साको ठुलो समस्या रहेछ। आज पनि तपाईँको चाहिँ धनी पूर्जा साथमा छ, तर तपाईँको कुनै पनि काम गर्न, चाहे व्यापारिक काम गर्नुहोस्, चाहे कुनै पनि काममा चाहिँ आफ्नो धनी पूर्जा लिएर ब्याङ्कमा लगेर कुनै पनि प्रोसेस गरेर काम गर्ने अवस्था छैन। यति लामो समयसम्म यहाँ यस क्षेत्रबाट केन्द्रसम्ममा पहुँच पुगेका यति ठुलो राजनीतिक सर्कल हुँदा पनि त्यसमा निर्णायक रूपमा आएर जनतालाई प्रत्यक्ष रूपमा काम गर्ने सहज वातावरण चाहिँ नहुनु एकदमै दुःखद अवस्था छ। भोलिको दिनमा अब आउने नेतृत्वले पहिलो प्राथमिकतामा राखेर, किनभने महारानी झोडाको ठुलो भूगोल र ठुलो जनसङ्ख्या छ आज पनि, जो धनी पूर्जा र नक्साको कारणले धेरै पछि परेको छ, त्यसलाई पहिलो समाधान गर्नुपर्ने आजको आवश्यकता छ। दोस्रो भनेको गौरादह आफैमा एउटा नमुना कृषि क्षेत्र भनेर नेपालमै परिचित भएको ठाउँ हो। आज पनि यहाँ ठुलो मात्रामा बाहिरबाट सब्जी तरकारीहरूको आयात हुन्छ। नेपाल आफैमा व्यापार घाटा खेपिरहेको मुलुकमा हाम्रो जस्तो ग्रामीण क्षेत्रमा रहेको र सरकारले पनि प्राथमिकतामा राखेको क्षेत्रमा कम्तीमा पनि हाम्रो गौरादह नगरपालिकाभित्र सब्जी तरकारीहरूको आयातलाई प्रतिबन्धै त गर्न सकिन्न, कम्तीमा न्यूनीकरण गरेर यहाँको स्थानीय उपभोक्ताहरूलाई चाहिँ यहाँको स्थानीय उत्पादनसँग जोडेर यहाँ रोजगारी प्लस तपाईँको चाहिँ व्यवसाय दुइटैलाई चाहिँ परिष्कृत गर्दै लगेर यहाँको स्थानीय उत्पादनलाई बजारमा लगेर चाहिँ व्यक्तिहरूको आय आर्जनदेखि लिएर रोजगारीको वातावरण सिर्जना गर्न सके हुन्थ्यो जस्तो लाग्छ अबका जनप्रतिनिधिहरूले, त्यसलाई मुख्य रूपमा राख्नु पर्यो। दोस्रो, यहाँ बढ्दो बेतिथि, भ्रष्टाचार र चाहिँ यहाँनिरको अनियमितताहरू, जस्तो आर्थिक पारदर्शिताका कुराहरू, जस्तो एउटा नगरपालिकामा पुग्दाखेरि एउटा स्थानीय जनताले जुन अपनत्व फिल गर्नुपर्ने त्यो नपाइरहेको अवस्था छ। अबको दिनमा कम्तीमा पनि एउटा कुशल नेतृत्व आएर गौरादह नगरवासीले गौरादह नगरपालिका भएदेखि गिर्दो साखलाई पनि माथि उठाउन सक्ने गरेको एउटा सबल र सक्षम नेतृत्व आजको आवश्यकता महसुस गरेको चाहिँ मैले चाहिँ फिल गरेको छु।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। यहाँ एकजना महिला स्थानीय मतदाता हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय?
हजुर नमस्कार, मेरो नाम बोध कुमारी बुढाथोकी हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहीँको स्थानीय हो।
जस्तो तपाईँले यहाँको अरू कुराहरू अन्य सहभागीले भन्नुभयो होइन, यहाँ महिलाहरूको, बालबालिकाहरूको अथवा वृद्ध वृद्धाहरूका के कस्ता समस्या छन्?
यहाँ धेरै समस्या छन् सर, त्यस्ता खालका धेरै समस्या छन्। अब जुन समस्या अब यहाँ सांसद भएको ठाउँ हो, यहाँ मन्त्री भएको ठाउँ हो, यहाँ मेयर भएकै ठाउँ हो होइन, यही वार्डको हुनुहुन्छ, यही ठाउँको हुनुहुन्छ, तर पनि यहाँ कसैले साथ सपोर्ट सहयोग केही पनि गर्नुभएको छैन, कसैले पनि केही गर्नुभएको छैन। योभन्दा अगाडि त्यो कोभिडको बेलामा यहाँ कतिपय मान्छेहरू भोकभोकै मरिरहेका थिए, त्यतिखेर पनि कसैले आएर केही गर्नु भएन, कसैले सोध्नु भएन। जबकि छिमेकी हौँ हामी सबैका, मेयरको पनि छिमेकी हो, मन्त्रीको पनि छिमेकी हो, सांसदको पनि छिमेकी हौँ। यहाँ मरिराख्दा पनि कसैले वास्ता गर्नु भएन। दिलीपजी एकजना हुनुहुन्थ्यो जो यो ठाउँको रक्षा गरेर बस्नुभएको थियो क्या त्यतिखेर, त्यो हो, कसैले यहाँ गरेका थिएनन्, त्यही भएर हामीले उहाँलाई चुनेका हौँ।
जस्तो यहाँका मैले सोध्न खोजेको यहाँ महिलाहरूको बालबालिकाहरूको समस्याहरू चाहिँ के के छन्? जस्तो अहिले त महिला सुरक्षाको कुरा होला, महिला हिंसाका कुराहरू होलान्, के छन्?
अब त्यत्रो धेरै चाहिँ अब हामीलाई थाहा छैन सर, हेर्नु हामी हाउस महिला हौँ होइन, त्यत्रो धेरै चाहिँ थाहा छैन, त्यत्रो धेरै बुझेको पनि छैन, हामी यसरी फिल्डमा हिँडेका पनि छैनौँ। अब अहिले चाहिँ हामीले उहाँलाई उठाउनै पर्छ, उहाँलाई जिताउनै पर्छ भनेर मात्रै लागि परेका हौँ, नभए त्यत्रो धेरै हामीलाई त्यस्तो छैन। अब हामीले जति देख्यौँ,
हजुर, जस्तो यहाँ कस्ता मतदाताहरू के अरे उम्मेदवारहरू मत माग्दै आउनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले मत माग्दा?
मत माग्दा त अब भन्नुहुन्छ नि, आश्वासन त धेरै देखाउनुहुन्छ, धेरै दिन्छौँ भन्नुहुन्छ, यत्र वर्ष त्यही भन्दै त आउनुभएको छ नि, गर्नु त कहिले पनि केही भएको छैन। त्यो अहिले पनि भन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त अब त्यो त हामीले विश्वास गर्नु या नगर्नु हाम्रो ठाउँमा छ, उनीहरू त त्यही भन्नुहुन्छ उहाँहरूले त।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। यहाँ अर्का स्थानीय हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
म बाबुराम भण्डारी, यही गोवर्ध नगरपालिका वार्ड नम्बर 2 को बासिन्दा हुँ। पेसाले म शिक्षक हुँ।
शिक्षक हुनुहुन्छ। अहिले अब तपाईँलाई म यहाँको शिक्षाकै अवस्था सोध्छु। तपाईँको विद्यालयसहित यहाँका अरू शैक्षिक संस्थाहरूको अवस्था कस्तो छ?
लगानी धेरै भए तापनि शिक्षाको गुणस्तर घट्दो अवस्थामै छ। तर पनि यहाँका निजी विद्यालयहरूको तुलनामा सरकारी विद्यालयहरूले पनि शैक्षिक गुणस्तर सुधार्नको लागि प्रयास गरिरहेका छन्। त्यसमा नगरपालिकाले चाहिँ शिक्षामा लगानी जहिले घटाइरहेकै छ। नगरपालिकाले जुन दिनुपर्ने लगानी हो त्यो चाहिँ तुलनात्मक कमै भएको मैले महसुस गरेको छु।
भनेको आवश्यक बजेट चाहिँ कम छ नगरपालिकाको तर्फबाट।
जस्तै बाल विकासका लागि र कर्मचारीहरूको लागि दिने सरकारी जुन माथिबाट तोकिएको पैसा त्यो पनि कर्मचारीले चाहिँ प्राप्त गर्न सकेका छैनन्। त्यसको लागि ठुलो आन्दोलन हामीले गर्नु परेको थियो विगतमा।
अरू त्यसबाहेक अरू एउटा शिक्षकको नाताले भन्नुपर्दा यहाँका अरू समस्याहरू के कस्ता छन्? जस्तो कृषकका समस्याहरू होलान्, यहाँ पूर्वाधार, भौतिक पूर्वाधारको अवस्था कस्तो छ, स्वास्थ्य संस्थाहरूको अवस्था कस्तो छ, के छ?
भौतिक पूर्वाधारको अवस्था लगभग धेरै कुराहरू बाटा, कच्ची बाटाहरू ग्राभल भएका छन्। तर हरेक साल कालोपत्रे गर्नुको साटो ढुङ्गा माटोमा बढी जनप्रतिनिधि लागेको हामीले महसुस गरेका छौँ। र चेतनाको स्तर जुन हुनुपर्ने हो, बाटो बनेपछि त्यसको सुरक्षाको लागि चेतना हुनुपर्ने हो, चेतनाको सुधारको लागि कुनै पनि अहिलेसम्म कार्यक्रम गरेको मैले महसुस गरेको छुइनँ। र स्वास्थ्यको हकमा एउटा हस्पिटल बन्नुपर्ने त्यो अहिलेसम्म बनेको छैन। र धेरै अब कोभिडमा धेरै यहाँ मान्छेहरूको मृत्यु त भएन, तर पनि जुन हुनुपर्ने अपेक्षा जुन गरिएको थियो त्यो अपेक्षा पुरा भएको छैन।
तपाईँ आफै एक उज्यालो छर्ने मान्छे होइन, उज्यालो ज्योति छर्ने मान्छे, चेतना छर्ने मान्छे, यहाँका मतदातालाई के सुझाव छ तपाईँको? अहिलेको निर्वाचनमा कस्ता उम्मेदवारलाई चाहिँ जिताउनु पर्छ?
अब यहाँ चाहिँ अब हाम्रा दलहरूभित्र पनि गुटोपोगुट देखिएको छ। आफ्नामालाई टिकट दिने र केही राम्रा मान्छेहरू टिकटबाट वञ्चित भएका छन् यहाँका मूलधारका दलहरूमा। हाम्रा नभई राम्रा मान्छे छान्न सकेमा एउटा मेसेज जान्छ र यसो भएमा पक्कै पनि यो अहिलेको निर्वाचनले गत निर्वाचनभन्दा अहिलेको निर्वाचनले केही न केही चेन्ज ल्याउँछ होला।
हस्, तपाईँको महत्त्वपूर्ण र सान्दर्भिक विचारको लागि धेरै धन्यवाद। यहाँ अर्का एकजना स्थानीय मतदाता हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दै तपाईँको परिचय?
हजुर, मेरो नाम अभिषेक सिग्देल। म चाहिँ हाल ब्याचलर्स पढ्दैछु।
जस्तो यहाँका विद्यार्थीहरूका के कस्ता समस्या छन्? अहिले भर्खर एकजना शिक्षकले तपाईँलाई म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दछु, तपाईँको परिचय?
हजुर, मेरो नाम अभिषेक सिग्देल। म चाहिँ यही गौरादहवासी, हाल अहिले काठमाडौँ बसेर पढ्दैछु। अनि काठमाडौँ
जस्तो तपाईँ विद्यार्थी हुनुहुन्छ, हुन त तपाईँ बाहिर बसेर पढ्नुहुन्छ, तपाईँ गौरादहको समस्याहरूलाई कसरी लिनुभएको छ? यहाँका के कस्ता समस्या छन्? सरसफाइको अवस्था कस्तो छ? स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारको?
अवस्था कस्तो छ?
स्वास्थ्य शिक्षाभन्दा अब शिक्षाको कुरामा यति ठुलो ठाउँ छ होइन, एउटा साइन्स +2मा साइन्स कलेज छैन हाम्रो ठाउँमा। अब बाटोघाटो भन्नुहुन्छ भने बनेको छ, बने जस्तो मात्र भएको छ। यही बाटो हेर्नुहुन्छ भने यो बाटो अझै एकचोटि पिच गर्नुपर्ने बाटो हो, तर अलपत्र छ। यो बाटो बन्न थालेको 5 वर्ष भइसक्यो, केही भएको छैन। अनि अब हामी चुनाव आयो, चुनाव पछि भयो यस्तो भएन उस्तो भएन भन्दै हिँड्छौँ। चुनावको बेलामा चाहिँ के भन्छौँ भन्दा पार्टीमा यताउता कुद्छौँ, भोट यसमा हालौँ, मेरो पार्टीमा हालौँ, उसको पार्टीमा हालौँ, मान्छे चाहिने हो नि त घरमा।
घरमा झन्डा राख्छौँ होइन, चुनावको बेलामा चाहिँ घरमा झन्डा राख्छौँ, त्यही चुनावपछि चाहिँ त्यही नेतालाई गाली गर्छौँ होइन।
हजुर। अनि अर्को कुरा के भन्दाखेरि हामी अब चुनावमा हिँड्छौँ, घर दैलोमा हिँड्छौँ, बेलुका खानपिन प्रोग्राम हुन्छ, तेल हालिन्छ, त्योबाट हामीले के बुझिन्छ त भन्दाखेरि अहिले उहाँहरूले खर्च गर्नुभएको पैसा ठाउँमा पुगेपछि त डबल गरेर लिने सम्भावना निकै छ नि त, भ्रष्टाचार हुने सम्भावना हामीले अहिले देखेका छौँ नि त। अनि किन चुन्न सकेनौँ हामीले मान्छे? त्यही हो मेरो प्रश्न कुरा।
भनेको अहिले मतदाताले नै अहिले नै विवेक पुर्याउनु पर्छ, पछि पछुताउनु भन्दा भन्ने तपाईँको सुझाव हो।
हजुर, यो अब हामीले जनचेतना फैलाउन नसकेको हो कि हामी आफैले बुझ्न नसकेको हो, यो चाहिँ बुझ्न जरुरी छ।
मतदाताले पनि बुझ्न जरुरी छ। तपाईँको विचारको लागि धन्यवाद। कस्ता जनप्रतिनिधिलाई विजयी गराउने भन्ने विषयमा यहाँ एकजना स्थानीय मतदाता हुनुहुन्छ, उहाँलाई म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा।
धन्यवाद।
तपाईँको नाम परिचय?
मेरो नाम उत्तरा भट्टराई खतिवडा, कमल 2 झापा।
जस्तो यहाँका समस्याहरू, तपाईँको ठाउँमा विकास निर्माणका कामहरू के कस्ता भइरहेछन्, जनप्रतिनिधिहरूले के कस्ता काम गर्नु भएको छ, अनि गएर अब चुनाव आइरहेछ, कस्ता जनप्रतिनिधिहरूलाई चाहिँ चुन्नुपर्छ अथवा आउन् भन्ने अपेक्षा छ?
हामीलाई हजुर अब यो जनप्रतिनिधिहरूप्रति चाहिँ हामीलाई कुनै पनि विश्वास छैन। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो अवसर नपाउन्जेल उहाँहरूको जिउ हजुरी ल है हजुर हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेर झुटा आश्वासन धेरै देखाउनुहुन्छ, तर जब गन्तव्यमा पुग्नुहुन्छ उहाँहरूले फर्केर हेर्नेवाला हुनुहुन्न। किनभने अब अहिले यत्रो देशको राजस्वहरू बढाएको छ, दुनियाँ हामीलाई करमा चेपेको छ, दाबेको छ, तर हेर्दै जानुहुन्छ यताउति हाम्रा यी विद्यालय जाने साना नानी बाबुहरू हिँड्ने यो बाटोघाटोहरू, एउटा गाउँपालिकाको केन्द्रीय कार्यालय जाने हाम्रो त्यतातिर एउटा सानो पानीको एक झर्को पानी आउने बित्तिकै पानी पर्दा हिलाम्मै छ बाटो, घाम लाग्दा धुलाम्मै छ। यो कुनै पनि निकायहरूको अथवा कुनै पनि जनप्रतिनिधिहरूको अहिलेसम्म ध्यानाकर्षण भएको छैन। हामी यसमा असन्तुष्ट छौँ। जुन पार्टी आए पनि हामीलाई यो पार्टीप्रति चाहिँ खासै विश्वास छैन। र अहिले आइरहेछ यो गठबन्धन भन्ने, यो गठबन्धनले चाहिँ केही गर्ला कि, सबै पार्टीको हुँदा केही पक्ष विपक्ष भएकाले केही विरोध भएर होला कि भन्ने झिनो आशा मात्रै हो। पूर्ण विश्वास हामीलाई छैन। हामीलाई यो नेताहरूको यस्ता झुटा आश्वासनले दिगदार भइसकेका छौँ हामी, धेरैपल्टको देखिसक्यौँ र हामीलाई त्यति पूर्ण विश्वासी छैन हजुर यस्तो यो जनप्रतिनिधिहरू सम्बन्धी र नेता सम्बन्धीमा चाहिँ।
खास यहाँ हुन त समस्या भनिसक्नुभयो, बाटोघाटोको समस्या छ होइन, धुलो
हजुर, साना साना नानीहरूको विद्यालय जाने बाटोहरूको कति चाहिँ बिजोग छ यहाँ हजुरहरूले पनि देख्नु भएको होला। यो कालोपत्रदेखि उतापट्टि यत्रो विद्यालय जाने छ, केन्द्रीय कार्यालय हाम्रो गाउँपालिका कमल 2 गाउँपालिकाको कार्यालय त्यतै छ, तर यति समस्या छ हजुरहरूले अलिकति पानी परेकोलाई हेर्नुभयो भने खाल्डाखुल्डीसम्म मिलाएको छैन। उहाँहरू त्यहीबाट अध्यक्ष उपाध्यक्षहरू त्यही बाटो हिँड्नुहुन्छ, तर आँखा अब मुख दर्शक हो कि आँखा चिम्मा हो कि त्यो हामीले केही भन्न सकिरहेको छैनौँ र हामीलाई चाहिँ विश्वास छैन अहिले चाहिँ।
मत हाल्नुहुन्छ कि हाल्नुहुन्न?
अब म त एउटा देशको नागरिक हुँ, नागरिकको कर्तव्य त गर्नै पर्यो, हाल्नु त पर्छ नै, तर कसलाई हान्ने भन्नेमा चाहिँ अन्यलमै छौँ हामी, छरछिमेकी वरपर सबैजना अन्यलमै छौँ हामीलाई, किनभने विगतका नेताहरूले लोपा खुवाएको देखेका छौँ, त्यही भएर हामी पूर्ण सन्तुष्टि चाहिँ छैनौँ।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
पदम भट्टराई, गौरादह 4।
जस्तो यहाँका समस्याहरू के के छन्, उम्मेदवारहरूले कस्ता काम गर्नु भएको छ, अनि अब चाहिँ कस्ता जनप्रतिनिधिहरू निर्वाचित हुनुपर्छ, तपाईँको विचार के छ?
यहाँ चाहिँ काम अब सामान्य बाटाघाटा ग्राभेलका काम चाहिँ भएका हुन्। त्यसमा अब गौरादहको नामभन्दा पनि बदनाम भएका काण्डहरू पनि आएका हुन्, चामल काण्डदेखि आत्महत्या काण्डसम्मका। यसले हाम्रो गौरादहवासीको शिर झुकाएको पनि छ। अहिले अब केही नयाँ केही पुरानै जनप्रतिनिधिहरू मैदानमा आउनु भएको छ। यो 5 वर्ष कार्यकालमा चाहिँ यही डिपु चोकमा पनि वर्षौँदेखिको समस्या एउटा सार्वजनिक शौचालय, यसको व्यवस्था हुन सकेका छैन। नभएको काममा त्यो समेत वो महारानी झोडाको जग्गा प्रमाण पूर्जा, धनी पूर्जाको समस्या, नक्साको समस्या जिउका त्यों नै छ। आयोग गठन हुने विघटन हुने भइराखेका नै छ।
यस्तो बाहिर के छ भन्दा यो झापा जिल्ला केपी ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ होइन। झापा जिल्लामा त पुरै विकास त एकदम चकाचक छ भन्ने भनाइ छ बाहिर, तर यहाँ हेर्दा तपाईँ आफैले भन्नुभयो एउटा नगरपालिकामा एउटा सार्वजनिक शौचालय छैन जो मुख्य चोकमा, यसलाई कसरी लिनुहुन्छ? प्रभावशाली नेताहरू जस्तो केपी शर्मा ओली मात्रै नभनौँ, जस्तो राप्रपाका अहिले एकदम लोकप्रियता छ उहाँको, राजेन्द्र लिङ्गदेलज्यू पनि यही झापाबाटै हुनुहुन्छ, नेपाली कङ्ग्रेसका कृष्ण सिटौला अथवा महामन्त्री विश्वप्रकाश शर्मा पनि यही झापा जिल्लाबाटै हुनुहुन्छ। अनि यहाँको अवस्था यस्तो हुँदा हुनु, नेताहरू चाहिँ उहाँ शक्तिमा हुनु, केन्द्रीय राजनीतिमा चाहिँ को पनि केन्द्रमा हुनु, तपाईँहरूको अवस्था यस्तो हुनुमा तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
यो अरू जिल्लाको लागि अरू जिल्लावासीहरूले सोच्ने कुरा चाहिँ यो ठिकै हो, तर उहाँहरूले सोचे जस्तो यहाँ विकास रात दिन गुणा ए दिन दुई गुणा रात चौगुना त्यो दरले भएको छैन। यो केन्द्रीय स्तरका नेताहरू मन्त्रीहरू भए तापनि सामान्य ढङ्गकै विकास भएका छन्। बाहिरी जनताले जे सोच्नु भएको छ त्यो गलत छ।
भन्छन् नि त बजेट जति सबै झापामा, बजेट जति सबै चितवनमा, अथवा बजेट जति सबै डडेलधुरामा भन्छन् नि। यसमा चाहिँ तपाईँहरूको बजेट त्यति आएको छ, यहाँ त्यस्तो बजेट आएको जस्तो देखेन, अथवा बजेट आएर पनि काम नभएको हो कि?
जति आएको हो त्यसको सही सदुपयोग नभएको चाहिँ हो।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँहरूका एकजना स्थानीय मतदाता हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
धन्यवाद। धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम जगत अधिकारी। मेरो गौरादह भनेको यहीँ घर भनेको यहीँ गौरादह वार्ड नम्बर 3 हो। म एउटा व्यवसायी हुँ, म व्यवसाय गर्छु।
यहाँका तपाईँ व्यवसायी हुँदा व्यवसायीका समस्याहरू के के छन्, यहाँका अरू समस्याहरू के के छन्?
विशेष गरी अब गौरादहमा भनेको तपाईँको अब समस्याका कुरा गर्दाखेरि सानादेखि ठुला समस्याहरू धेरै नै छन् होइन। समस्याको चाङ छ, तर समस्या छ भनेर समस्याको समाधान गर्ने निकायहरू जो जिम्मेवार प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले समस्या के हो भनेर उहाँहरूले समस्याप्रति चिन्ता लिनुहुन्न होइन। उहाँहरू समस्या कस्तो छ, गौरादहवासीलाई नगरवासीको अवस्था कस्तो छ भन्ने कुरा, व्यवसायीको अवस्था कस्तो छ भन्ने कुरा उहाँहरूलाई चिन्ताको विषय हुँदैन। जो चिन्ताको विषय भनेको सर्वसाधारण हामी जस्तो व्यवसायी, एउटा सर्वसाधारण तपाईँको व्यक्ति, एउटा सर्वसाधारण मतदाताहरूमा यो चिन्ताको विषय छ। तर उहाँहरूले तपाईँको यो हाम्रो चिन्ताको विषयलाई भनेको चुनावको मुखमा, चुनाव जब आयो भनेपछि अनि मात्रै उहाँहरूले त्यो चिन्ताको विषयको चाङ लिएर आउनुहुन्छ, यस्तो यस्तो छ, यस्तो यस्तो समस्या छ, तिमीहरूको समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ। तर उहाँहरूको फुस्रो आश्वासन मात्रै हुन्छ। चुनाव जितेर गएपछि फेरि त्यो उहाँहरूले त्यो समस्यालाई भनेको एउटा टोकरीमा लगेर फालिदिनुहुन्छ होइन। उहाँहरूले त्यो समस्या समाधान गर्नेप्रति क्रियाशील अग्रसरता उहाँहरूले देखाउनुहुन्न।
जस्तो अहिले जति पनि यहाँ गौरादहबाट उम्मेदवारी दिनुभएको छ, ती जनप्रतिनिधिहरूबाट तपाईँ केही आशा गर्ने ठाउँ छ कि उस्तै त्यही पुरानै जस्तो त्यस्तै हो?
अब यो विषयमा यस्तो छ कि तपाईँको गौरादहको हकमा, गौरादह नगरपालिकाको हकमा यहाँ केही उम्मेदवारहरू पुरानै उम्मेदवार दोहोरिनु भएको छ। कोही उम्मेदवारहरूले तपाईँको एउटा कुनै पार्टीमा आबद्ध भएको कोही तपाईँको नेता कार्यकर्ताहरूले होइन तपाईँको म पनि उठ्छु भन्ने एउटा उहाँहरूले एउटा आकाङ्क्षा राख्नु भएको थियो। कतिपय कुराहरू जनताले पनि यो नेता उठेदेखि चाहिँ हामीलाई सजिलो हुन्थ्यो, हाम्रो जनजीविकाको विषयहरू उहाँले चाहिँ राम्ररी हाम्रो विषयलाई चाहिँ त्यहाँ गइसके पछाडि उठान गर्नुहुन्थ्यो, हाम्रो समस्याको कुराहरू चाहिँ समाधान गर्नुहुन्थ्यो भनेर एउटा कतिपय तपाईँको नेताहरूलाई जनताले पनि अलिकति आश गरेर भरोसा गरेर यो उठ्दै हुन्थ्यो भन्ने खालको मनसाय यहाँ भएकै हो होइन। त्यसमा पनि तपाईँको अब धेरै चाहिँ तपाईँको पुरानै नेताहरू दोहोरिनु भएको छ, जनप्रतिनिधिहरू दोहोरिनु भएको छ। तर मेरो विषयमा मेरो एउटा व्यक्तिगत विचार हो होइन। मेरो विचारमा चाहिँ तपाईँको जुन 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 पुराना जनप्रतिनिधिहरू जोडी आउँदै हुनुहुन्छ नयाँ अहिले चुनावमा आइरहनु भएको छ, उहाँहरू टेस्टेड व्यक्ति हो। उहाँहरूले 5 वर्ष कार्यकाल पुरा गरिसक्नु भएको छ। उहाँहरूको 5 वर्ष कार्यकालमा हामीले हेर्दाखेरि उहाँहरूले जुन गर्नुपर्ने हो, उहाँहरूले जसरी जनताको लागि एउटा सुशासन कसरी व्यवस्थापन गर्ने हो होइन, विकास कसरी गर्ने हो, एउटा सिस्टम कसरी बसाउने हो, अहिले तत्काल आजलाई होइन, अहिले पेट भर्ने होइन, भोलि पेट भर्नको लागि के गर्नुपर्छ, कसरी योजना बनाउनुपर्छ भन्ने कुरामा उहाँहरूले त्यसरी ध्यान दिनुभएको छैन। यहाँ कस्तो छ भने तपाईँको जित्ने बेलामा ठुला ठुला आश्वासन देखाउने, तपाईँको नारा लाउने होइन, अब तपाईँको अलिकति तपाईँको के हुन्छ भने लोभ लालचमा फसाउने खालको कुरा गर्ने, अनि त्यस पछाडि जितिसके पछाडि के हुन्छ भने हिजो हामी उहाँसँग असन्तुष्टि थियौँ होइन, कुनै कारणवश उहाँको कार्यशैली हामीलाई मन परेन, हामीले उहाँलाई प्रश्न दिएर भनेदेखि उहाँहरूले तपाईँको अब भोलि जितिसके पछाडि हामीले उहाँहरूलाई भोट दियौँ भने पनि तैँले मलाई भोट दिएको छैनस् भन्नेसम्म खाल शब्दहरू पनि जनप्रतिनिधिहरूले त्यो ठाउँमा गएर बसेर यहाँ गरेको सुनिन्छ होइन। त्यसो भएको हुनाले तपाईँको यो गौरादहको सवालमा भनेको अहिले जुन टेस्टेड व्यक्तिहरू हुन्छ उहाँहरू लगभग लगभग असफल व्यक्तिहरू फेरि पुनः आउँदै हुनुहुन्छ होइन। अब यहाँनिर तपाईँको कस्तो छ भनेदेखि जुन जनताले चाहिरहेको जनप्रतिनिधि होइन, हामीलाई यो चाहियो भन्दाखेरि नेतामुखी मान्छे ल्याउने, जनमुखी मान्छे नल्याउने, नेताहरूबाटै त्यो त काम रोक्ने भएको छ होइन। यस्तो कुराहरू बन्द हुनुपर्छ। गौरादहमा जस्तो अहिले चल्दो पुल्दो भनेको एउटा तपाईँको विगतको समयमा एउटा चामल काण्ड भयो। चामल काण्ड भनेको के हो भने उहाँहरूले आफ्नो गोजीको पैसाले चामल किनेर ल्याउनु भएको थिएन। जनतालाई त्यो कोरोनाको महामारीको बेलामा एउटा खाद्य डिपो बनाऊँ भनेर जनताहरूबाटै उठाइएको चामल थियो होइन। त्यो चामल चाहिँ उठाउँदाखेरि के भयो भने जनताबाट चामल उठाइयो, चामल राखियो होइन। राख्दाखेरि के भयो भने यो पार्टीको ऊ पार्टीको दुनियाँ पार्टीको जनप्रतिनिधिहरू हुन्छ, कसको एरियामा लाने कसको एरियामा बाँड्ने भन्ने कुराको उहाँहरूको खिचातानी र विवादले गर्दाखेरि त्यो चामल लास्टमा गएर सडिएर कुहिएन गयो। यस्तो दुःखदायी घटना यो ठाउँमा भएको छ, लाजमर्दो कुरा छ होइन। अर्को कुरा के छ भने गौरादह नगरपालिकामा सरसफाइको लागि भनेर तपाईँको एउटा सरसफाइको भनेर एउटा गाडी ल्यायो, साधन ल्याइयो होइन। त्यो गाडीलाई भनेको तपाईँको ड्राइभर कुन पार्टीको राख्ने, को मान्छे राख्ने भन्ने कुरामा यहाँ नेताहरूको विवाद भएर भनेको त्यो गाडी थन्केर बस्यो, त्यत्तिकै बस्यो। गौरादहमा भनेको फोहोरको समस्या छ। अघि एउटा साथीले भन्नुभयो चर्पी छैन भनेर, यहाँ हाम्रा महान नेताहरू हुनुहुन्छ। झापा जिल्ला भनेको हाम्रो चाहिँ तपाईँको नेकपा एमालेको अध्यक्ष भएको पनि जिल्ला हो, तर एउटा डिपो चोकमा अथवा बजारमा कहीँ पनि अहिलेसम्म सार्वजनिक शौचालयको को कुरामा कसैले सोच्नु भएको छैन, कसैले बनाउनु भएको छैन। कोही गाउँको मान्छे आयो, केही कुरा किन्न गयो अथवा कसरी भयो उसलाई टोयलेट लाग्यो, शौचालय लाग्यो भने बिचरा उसले गएर होटलमा गएर कि त चिया नै खाएर टोयलेट गर्नुपर्छ, कि त कुनै पसलमा गएर कपडा किनेर एउटा कपडा किन्ने बहानामा तपाईँको टोयलेट कहाँ छ भनेर भन्नुपर्छ। यस्तो अवस्था छ। र यो जुन गाडी तपाईँको आएको छ, यो गाडीको अहिले कस्तो गरियो भने तपाईँको यत्रो लामो समय गाडीलाई सदुपयोग गरिएन, प्रयोग गरिएन। अब चुनावको मुख जब चुनाव आयो नि, चुनाव आएपछि 15 दिन अगाडि चाहिँ तपाईँको यो गाडी अहिले हिँडाएर फोहोर उठाउनलाई सुरु गरिएको छ। यो तपाईँको यस्तो खालको नाटक गौरादहमा जनप्रतिनिधिहरूले गर्नु हुँदैन, गौरादहका मान्छेले गर्नु हुँदैन। यस्तो खालको तपाईँहरूले जनताले जुन एउटा आँखामा छारो हाल्ने काम गर्नुभएको छ, अब सचेत युवाहरूले यो कुरा बुझेको छ। त्यसो भएको हुनाले अबको चुनावमा भनेको हामीले तपाईँको नेतामुखी होइन जनमुखी मान्छेलाई चाहिँ तपाईँको निर्वाचनमा जिताउनुपर्छ। हाम्रो गौरादहमा स्वतन्त्र उम्मेदवारहरू पनि पर्नुभएको छ होइन। त्यसो भएको हुनाले तपाईँको जनमुखी होइन, के अरे नेतामुखी होइन, जनमुखी मान्छेलाई हामीले जिताउने अभियानमा लाग्नुपर्छ। हामी लोभ लालचमा फस्नु हुँदैन। दुई चार हजार रुपियाँ पैसा तपाईँको दिँदैमा हामीले भोट हालेर हाम्रो अमूल्य भोटको अपमान गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
हस्, तपाईँको निकै राम्रो र सान्दर्भिक विचारको लागि धन्यवाद। यहाँ अर्का एकजना मतदाता हुनुहुन्छ, तपाईँलाई छोटोमा कुराकानी गर्न राख्नको लागि आग्रह गर्दै तपाईँको परिचय?
मेरो नाम चाहिँ अनिस दाहाल। म यहाँ हाल गौरीगञ्ज माध्यमिक विद्यालयमा शिक्षण पेसामा आबद्ध छु।
जस्तो तपाईँ आफैमा शिक्षक हुनुहुन्छ, अहिले जस चुनाव लागिरहेछ, अब नजिकै छ वैशाख 30 होइन, अब कस्ता छन् यहाँका समस्या? उम्मेदवारहरूले मत माग्न आउँदा के भनेर आश्वासन दिने गर्नुभएको छ? ती आश्वासन दिनेहरूलाई तपाईँहरूले के भनेर पठाउने गर्नुभएको छ?
खास गरी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि उम्मेदवारहरूले चाहिँ हामीहरू जनतालाई अथवा चाहिँ गाउँ कुनै पनि गाउँहरूमा पसेर भोट माग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ अब पार्टीको मान्छेलाई भनेको चाहिँ माथिबाट पनि अब लिङ्कहरू हुन्छ, त्यसरी सहयोग हुन्छ, कार्यक्रमहरू ल्याउन नीतिहरू ल्याउनलाई सहयोग हुन्छ भन्ने तरिकाले चाहिँ उहाँहरू पार्टीका नेताहरू चाहिँ उम्मेदवारहरू चाहिँ त्यसरी प्रस्तुत भइरहनु भएको छ। हामीहरूले विगतमा पनि यो बाटो पनि हामीले नै बनाएको, यहाँका प्रक्रियागत रूपमा हुने विकासहरू जस्तो क्रमबद्ध रूपमा विकास त भइरहेको हुन्छ सधैँ, त्यो विकासहरू चाहिँ सबै हामीहरूले नै गरेको हो, हाम्रो वार्डमा भएको विकास हामीहरूले नै मात्रै गरेर भएको हो भन्ने खालको चाहिँ एजेन्डा चाहिँ उहाँहरूले चाहिँ सर्ने गरेको पाएको छु। र स्वतन्त्र उम्मेदवारहरूले चाहिँ नेता हुँदा मात्रै चाहिँ विकास हुने होइन, उहाँहरूका भ्रष्टाचार व्यतिथिका कुराहरूलाई चाहिँ निकालेर भोट माग्दै गरेको कुराहरू मैले अहिले यहाँ देखिरहेको छु। मलाई लागेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ स्थानीय तहमा चाहिँ उहाँहरूले विकासलाई चाहिँ उहाँहरूले उत्पादनसँग जोड्न सक्नु भएको छैन। मैले चाहिँ यहाँ लागेको व्यथितिका कुराहरू चाहिँ भन्नुपर्दाखेरि विकास भनेको चाहिँ खालि बाटोघाटोलाई उहाँहरूले विकासको नाम दिनुभएको छ, सडक बत्तीलाई विकासको नाम दिनुभएको छ। तर गौरदहमा यत्रा ठुला ठुला जनप्रतिनिधिहरू हुँदा पनि केन्द्र स्तरसम्म पनि लिङ्क भइरहँदाखेरि यहाँका मान्छेहरू केन्द्रसँग पनि धेरै टचमा हुनुहुन्छ है, प्रत्यक्ष केन्द्रमा पनि देशकै लिड गरिरहनु भएको छ, आज देशलाई नै लिड गरिरहनु भएको छ। तर उहाँहरूले चाहिँ आफ्नै नगरलाई पनि एउटा उत्पादनसँग जोड्न सक्नु भएको छैन। एउटा उत्पादनमुखी काम गौरदह नगरपालिकाले ट्याक्स केबाट चाहिँ निकाल्ने हो त? अबको 10 वर्षमा चाहिँ के चाहिँ उत्पादन हुन्छ त यहाँ भन्ने कुरा छैन। महारानी झोडामा त्यत्रो सब्जीहरू उत्पादन हुन्छ, यहाँनिर चाहिँ एउटा अटोमा उहाँहरूले चाहिँ घुमाउँदै बेच्नुपर्ने हुन्छ अर्ग्यानिक सब्जी भन्दै, त्यो पनि बिकिरहेको हुँदैन, त्यसले उचित मूल्य पाइरहेको हुँदैन। त्यसलाई चाहिँ यहाँ चाहिँ सब्जीलाई चाहिँ निर्यात आयातलाई घटाएर यहीँको सब्जीलाई चाहिँ प्रोत्साहन गर्ने खालको कुनै पनि भिजन देखिनँ। र जस्तो गौरदह नगरपालिकामा यत्रो फोहोरहरू हुन्थ्यो होइन, कहिल्यै पनि फोहोर उठाइएन। अहिले चुनाव आयो, चुनाव ताका एउटा गाडी यहाँ सधैँ फोहोर निकाल्नलाई अस्तिको दिनदेखि कुदिरहेको छ। त्यो पोजिटिभ नै काम हो, त्यो नेगेटिभ काम होइन, तर त्यो चुनावको बेला सुरु भयो, अब त्यो अगाडि नै हुनुपर्थ्यो। र उत्पादनमा हामीहरूले फोहोरको व्यवस्थापन गर्दा गर्दै पनि त्यसलाई पनि हामीहरूले उत्पादनमा जोड्न सक्थ्यौँ नि। यहाँ चाहिँ एउटा फोहोर उत्पादन प्रशोधन गर्ने एउटा चाहिँ इन्डस्ट्री खोलेर हामीहरूले झापा जिल्लाभरिको फोहोर चाहिँ हामीले कलेक्सन गरेर चाहिँ त्योबाट चाहिँ हामीले गौरदह नगरपालिकाको चाहिँ आयात बढाउन सक्थ्यौँ नि त, इन्कम बढाउन सक्थ्यौँ नि त। त्यसमा चाहिँ हामीहरूको जनप्रतिनिधिको फोकस भएन। खालि जनप्रतिनिधिको फोकस भनेको चाहिँ विकास भनेको बाटो हो, विकास भनेको बत्ती हो, तेरो घर अगाडि ड्रेन बनाइन्छु। जनता र जनप्रतिनिधि अथवा चाहिँ नगरपालिकाको चाहिँ दुइटैको कोलाबोरेसनमा विकास हुन सकेन। कुनै वार्डमा साना साना बाटोहरू बन्दा पनि फुटको हिसाबले पैसा उठाइएको छ, तर कुनै ठाउँमा चाहिँ पुरै सरकारले नै वार्डले नै पैसा हालेर चाहिँ बाटो बनाइएको छ। भनिन्छ तपाईँहरूले भोट हाल्नुभयो, यो गाउँले नै मलाई भोट हालेन भन्ने खालका चाहिँ कुराहरू चाहिँ अगाडि आइरहेछन्। कोही पनि जनप्रतिनिधि बनिरहँदाखेरि भोलिका दिनमा तपाईँले मलाई भोट हाल्नु भएको थिएन भन्ने खालका गैर जिम्मेवार खालका कुरा चाहिँ कसैले पनि नगरिदिनुहोस् भन्ने खालका चाहिँ कुरा चाहिँ जनतामा चाहिँ अहिले परिरहेको छ। मेरो कुरा यति हो। हस्, धन्यवाद।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। आजको निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो हामी झापाको गौरादह नगरपालिकाबाट प्रस्तुत गर्यौं। भोलि हामी यति नै बेला झापाकै भद्रपुरमा हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मीहरू ऋषि थपलिया, जीवन सुबेदी, रविन श्रेष्ठ र हाम्रा झापा सहकर्मी पङ्कज शर्मासहित म संवेग बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।